नमस्कार, सुनौलो नेपाल .com को सुनौलो कुराकानी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा आजको श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता जे सागर। आदरणीय दर्शक महानुभावहरू, आजको श्रृङ्खलामा हामीले त्यस्ता पाहुनालाई निम्ताएका छौँ जो नेपाली चलचित्र करिब एक दर्जनभन्दा बढी चलचित्रहरूमा नायिकाको रूपमा अभिनय गरिसक्नु भएको छ र निकट भविष्यमा नै उहाँको बहुप्रतीक्षित चलचित्र मेरी कुसुम प्रदर्शनीको तर्खरमा छ। हजुर, तिनै नायिका मेरी कुसुम लगायत करिब एक दर्जन नेपाली चलचित्रकी नायिका हर्षिका श्रेष्ठ आजको हाम्रो अतिथि हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आराम पनि छु। अब वेदरले गर्दा हल्का रुगाखोकी फुज पोइजनिङ भइरहेको छ मलाई।
काठमाडौँको मौसम निकै अहिले परिवर्तनशील छ है, बिहान के छ बेलुका त्यस्तो रहँदैन।
त्यही त, हेर्नु न, त्यसैले गर्दा तपाईँले इन्टरभ्यू लिने बेलामा दिन पनि यस्तो भइरहेछ, पानी परिरहेछ, त्यस्तै हो। हजुर,
खैर मौसम त हामीले रोक्न सकिने कुराकानी भयो। अनि कस्तो दिनचर्या के कसरी चल्दैछ, के गर्दै हुनुहुन्छ आजकल?
दिनचर्या अब जेठ 25 गते मेरी कुसुम रिलिज हुँदैछ। त्यही रिलिजको लागि अब रिलिज हुँदैछ भनेपछि पब्लिसिटीमा अब को को हिँड्ने त भनेर भन्दाखेरि अब मोहन बोगटी दाई हाम्रो जो यस चलचित्रको नायक हुनुहुन्छ, उहाँ चाहिँ नेपालमा नरहेको कारणले गर्दाखेरि अब एउटा नायिका भएको मेरी कुसुमको एउटा अङ्ग भएको हिसाबले गर्दाखेरि अहिले सबै भार मेरो टाउकोमा आइरहेछ। त्यसैले यता इन्टरभ्यू उता इन्टरभ्यू भनेर प्रमोसनको लागि हिँडिरहेछु।
निकै चर्चा सुनेका छौँ हामीले यो प्रदर्शन अगावै यो मेरी कुसुम चलचित्रको बारेमा, यसको निकै चर्चा सुनेका छौँ। यसको नायकको रूपमा पनि अब पछिल्लो पुस्तामा मोडलिङ क्षेत्रमा ख्याति कमाउनु भएका तर नवनायक मोहन बोगटीको प्रवेश हामीले जानकारी पाएका छौँ। कस्तो बनेको छ चलचित्र?
चलचित्र राम्रो बनाएको छ जस्तो लाग्छ मलाई भनेर भन्न मिलेन। मेरो चलचित्र मलाई त मेरो तपाईँको छोराछोरी कस्तो छ भनेर भन्ने क्वेसन जस्तो भयो होइन। चलचित्र सकेसम्म हामीले बनाउन कोसिस गरेका छौँ। अब मोहन दाईको विषयमा अब नव प्रस्तुति हुनुहुन्छ उहाँ र राम्रो गर्नुभएको छ उहाँले पनि काम। अब मैले सोचेको थिइनँ एउटा नयाँ कलाकारले होइन यतिको गर्नुहुन्छ, किनभने एक्सनदेखि लिएर उहाँको लुक्सदेखि लिएर इभन त्यो बडी बनाउनै उहाँले कति धेरै डम्बल उठाएर सेटअप हानेर मेहनत गरिराख्नुहुन्छ। So it's good.
यहाँ त स्थापित नायिका भन्न सक्छौँ हामीले, किनभने एक दर्जनभन्दा बढी चलचित्रमा अभिनय गर्नु भनेको एउटा सामान्य नवप्रवेशी भन्न मिलेन र निकै चर्चित कलाकारहरूसँग, निकै चर्चित नायकहरूसँग पनि यहाँले अभिनय गरिसक्नु भएको छ। त्यस हिसाबले हेर्दाखेरि मोहन बोगटीजी नवप्रवेशी हुनुहुन्छ एज अ ठुलो पर्दाको रूपमा, ठुलो पर्दाको चलचित्रको रूपमा। उहाँको सबल पक्ष, राम्रो पक्ष के छ र उहाँको भविष्य कस्तो देख्नु भएको छ?
होइन, एकदमै उहाँको सबल पक्ष भनेको चाहिँ मलाई एकदमै धेरै उहाँको मनपर्ने कुरालाई म लिन्छु होइन। एकदमै धेरै डेडिकेटेड हुनुहुन्छ काम गर्नको लागि। अब त्यहाँनिर हामी यस्तो ठाउँमा गएर लोकेसनको हिसाबले पनि यति धेरै दुर्गम ठाउँमा गएर सुटिङ गरेका थियौँ। हुन त सबैले मेहनत गरेको छ, तर अब एउटा हिरोमाथि त झन् धेरै प्रेसर हुन्छ, अनि त्यो प्रेसरमा पनि उहाँले राम्रो काम गर्नुभएको छ। हाम्रो फिल्म इन्डस्ट्रीमा एकदमै धेरै स्वागत छ। आउँदो दिनहरूमा पनि फेरि काम गर्न पाऊँ, त्यही हो।
उहाँको अभिनय पक्ष, अभिनय क्षमता कस्तो लाग्यो? काम गर्न कतिको सहज असहज कस्तो अवस्था भयो?
अब यसो हुन्छ, त्यसमा चाहिँ म के भन्न चाहन्छु भनेदेखि म एज एन आर्टिस्ट म मेरो अगाडि जो पनि मेरो को स्टार हुँदाखेरि उहाँहरूलाई म सहज बनाउन एकदमै मेरो ठाउँ भएर चाहिँ कोसिस गर्छु होइन। अनि उहाँलाई पनि अब नयाँ हुँदा त कसलाई गाह्रो हुँदैन र म पनि हिजोको दिनमा नयाँ थिएँ। अनि हिजोको दिनमा मलाई अब मैले फर्स्ट डेब्यू मुभी प्रशान्तसँग गर्दाखेरि प्रशान्तले मलाई कति कुराहरू सिकाउँथ्यो, यस्तो भएन ठिक छ तिमी यति गर म यति गर्छु भन्ने खालको हुन्थ्यो। त्यस्तै उहाँको विषयमा पनि अलिकति उहाँलाई अप्ठ्यारो त भएको थियो, किनभनेदेखि अब उहाँले भिडियोजहरू धेरै गर्नुभएको छ अनि अब मुभी र भिडियोजमा अलिकति फरक नै हुन्छ। तर त्यस्तो खासै नयाँ आर्टिस्ट भनेर एकदमै गर्नै नसक्ने जस्तो चाहिँ मलाई फिल भएन। त्यो राम्रो हुनुहुन्छ।
उहाँको त्यो शारीरिक सबलता देख्दाखेरि सायद उहाँलाई द्वन्द्व प्रधान फिल्ममा बढी सुहाउँछ होला जस्तो लाग्छ कि। र यो मेरी कुसुम चाहिँ कस्तो चलचित्र हो? यसको चर्चा परिचर्चा तपाईँको द्वन्द्वात्मक कथावस्तुमा छ भनेर चर्चा गरेको छ, तर नाम सुन्दाखेरि लभ स्टोरी जस्तो छ।
त्यही त है, कति धेरै कन्फ्युजन मान्छेहरूलाई। इभन मलाई यो क्वेसन पहिला पनि आएको थियो। अनि मैले यो विषयमा के भन्न चाहन्छु भनेदेखि अब कसो द्वन्द्व पनि कहाँ हुने त सिनमा, अब त्यतिकै द्वन्द्वै द्वन्द्वले मुभी बन्दैन।
त्यो पनि एउटा पक्ष हो। अब त्यो सुटेबल हुने ठाउँमा त द्वन्द्व हुने हो नि, अनि अब मेरो कुसुम आफ्नो बनाउनलाई द्वन्द्व गर्नु परेन त। अनि इभन ट्रेलरहरूमा अब त्यो भनिन्छ नि, हामीले कुनै पनि चिज मार्केटमा आउँदाखेरि प्रडक्ट बेच्दाखेरि चाहिँ एउटा त्यो प्याकेजिङ गर्दाखेरि चाहिँ अब त्यसमा राम्रो राम्रो कुराहरू बुट्टा भरेर उ गर्छौँ भने जस्तै ट्रेलरमा हामीले त्यो लभ स्टोरी देखाउनु भन्दा पनि द्वन्द्व एउटा सबल पक्ष भएको हुनाले जसमा धेरै मेहनत पनि छ होइन, अनि राम्रो देखिने भएको हुनाले चाहिँ अनि त्योहरू चाहिँ राखेर बनाएको।
समग्रमा द्वन्द्वात्मक प्रेमकथा छ यो।
त्यति भन्दाखेरि एकदमै फरक नपर्ला
अनि हर्षिका श्रेष्ठलाई हामीले पहिलेका चलचित्रहरूमा अलिकति ग्ल्यामर रूपमा अलिकति हुन्छ नि, के भन्छ एउटा सिधा भाषामा सेक्सी नायिकाको रूपमा देखेका थियौँ कतिपय आइटम गीतहरूमा। यसमा चाहिँ कस्तो भूमिका छ अनि कसरी प्रस्तुत हुनुहुन्छ?
होइन। Thank you मेरो तारिफ गरिदिनु भएकोमा। होइन, त्यो पनि मेरो लागि हिजोको दिनहरूमा पनि एकदमै धेरै अब सेक्सी ग्ल्यामर भन्ने नायिकाको उपाधि पाउँदा पनि म धेरै नै खुसी थिएँ, किनभनेदेखि त्यति हुनु पनि होइन, केही न केही त हुनु पर्यो नि त। अनि सो त्यति म रहेछु है भनेर होइन, आफूलाई त्यति खासै सेक्सी त लाग्दिनँ, तर त्यही भयो जति मैले कामहरू गरेँ अब अलिकति मलाई फेस क्युट भएर पनि होला होइन, ब्युटिनेसले गर्दा पनि हो कि किन हो, त्यस्तो अफरहरू पनि आउँथ्यो। अनि त्यसले गर्दाखेरि रमाइलो हुन्थ्यो त्यो दिनहरूमा पनि। तर त्यो क्यारेक्टरहरू गरिसकेपछि अब कस्तो भयो भने मिसन पैसामा एउटा समोनाको क्यारेक्टर गरेँ होइन, त्यसमा पनि एकदमै बोल्ड, इभन म त बिकिनी लाएर पानीबाट निस्किएको थिएँ, त्यस्तो सिन थियो। त्यसले गर्दा धेरै मिडियाहरूले पनि भन्यो कि एकदमै हर्षिकाको यस्तो नयाँ अवतार यस्तो त्यस्तो। त्यसपछिबाट मलाई अब सडकमा आइटम नम्बर्स गर्दा पनि एकदमै राम्रो भयो ज्याज म्युजिकमा, अनि सबैले तारिफ गर्यो कि मलाई भल्गर यो भनेर भनेनन्, मलाई एकदमै अब एकदमै हट, एकदमै सेक्सी देख्ने, एकदमै राम्रो सुहाएको छ उसलाई भनेर भन्दाखेरि मलाई एकदम धेरै खुसी लाग्यो। तर यस्तो हुन्छ, त्यो एउटै वेमा चाहिँ नजाऊ भन्ने सबै कलाकारलाई हुन्छ जस्तो मलाई लाग्छ। किन मलाई त के हुन्छ भनेदेखि मैले डिफ्रेन्ट डिफ्रेन्ट रोलहरू पाऊँ जसमा मलाई च्यालेन्जिङ होस्, मैले गर्न सकूँ होइन। अनि मलाई डाइरेक्टरहरूले अफर गर्दाखेरि पनि अब त्यो एउटै हर्षिकाले यति मात्रै गर्दो रहेछ है, यति मात्रै उसको क्यापेसिटी हो भनेर मलाई त्यसरी एनालाइसिस नगरिदिनु होला। I can do lots of thing भन्ने भेरिएसन पाऊँ भन्ने खालको हुन्छ। अनि त्यही हिसाबले गर्दा जस्तो यो मेरी कुसुममा पनि यो मेरो लागि एकदमै नयाँ क्यारेक्टर थियो, अनि त्यही गरेको छु। Let's see.
यसमा चाहिँ हामीले हर्षिकाको नयाँ रूप देख्न पाउँछौँ होइन त? के सोझै साझै गाउँको युवती त्यस्तो हुनुहुन्छ?
हजुर, एकदमै केही पनि थाहा नभएको, इभन त्यो धेरै मैले भन्न त हुँदैन, त्यो पनि मलाई मन लाग्यो मैले भनिदिइहालेँ। त्यो टेलिफोन पनि थाहा नहुने कि त्यो खालको क्यारेक्टर छ, रमाइलो भयो।
व्यक्तिगत रूपमा चाहिँ हर्षिकालाई कुन रूपमा प्रस्तुत हुँदा अथवा कुन रूपमा स्थापित हुँदा मजा लाग्छ? जस्तो हट सेक्सी हर्षिका भन्दा मजा लाग्छ कि गाउँले सोझी त्यो खालको रोल कुन क्यारेक्टरमा मन पर्यो यहाँलाई चाहिँ?
अनि मलाई त्यस्तो यही क्यारेक्टरमा मलाई हुनु छ भन्ने लाग्दैन, किनभनेदेखि मेरो अगाडि जे आउँछ मैले गएको दिनहरूमा मैले त्यो चिजहरू गरेको, तर एकै किसिमको भइरह्यो भनेदेखि चाहिँ कस्तो भने दर्शकलाई पनि ए उसले गर्ने यति नै रहेछ भनेर दर्शकलाई पनि खल्लो हुँदै जाने रहेछ, र आफैलाई पनि होइन यति त हो नि कति गरिराख्ने एकै किसिमको भन्ने हुन्छ। सो त्यसैले गर्दाखेरि मलाई त म एक्ट्रेस भएको रिजनै के हो भनेदेखि के अरे यसमा डक्टर पनि बन्न पाएको छ, वकिल पनि बन्न पाएको छ होइन, सोझी पनि बन्न पाएको छ, रोगको छ कराएको छ, सबै चिज गर्न पाइन्छ भनेर होइन एक्टर हुँदाखेरि खुसी लाग्छ कि, त्यही भएर।
हामीलाई नायिका हर्षिका श्रेष्ठले नेपाली चलचित्र जगतमा, सिने जगतमा प्रवेश कसरी गर्नुभयो, कसरी आउनुभयो, पारिवारिक सहयोग कि कस्तो थियो, त्यसको बारेमा थोरै यहाँको पृष्ठभूमि बताइदिनुहोस् न।
हजुर, त्यो बेलामा यस्तो थियो, किनभने मेरो जन्मस्थान चाहिँ हेटौँडा हो, र त्यसपछिबाट पढ्ने क्रममा पढ्ने सिलसिलामा म काठमाडौँ आइसकेपछि मलाई चाहिँ कस्तो थियो भनेदेखि म एकदमै धेरै जब गर्छु आफै हुन्छ नि डिपेन्डेबल हुन्छु भन्ने थियो। अनि त्यही सिलसिलामा मलाई एकदमै एडिटिङ गर्न पनि रहर लाग्ने, त्यतातिर इन्ट्रेस्ट बढ्यो। अनि त्यसपछि म एडिटिङतिर लागेँ। अनि त्यो एडिटिङ गर्दा गर्दै एक दिन के भयो भनेदेखि हाम्रो विनोद सेरिङ दाईले चाहिँ मलाई अङ्गालो मायाको भन्ने मुभीमा अफर गर्नुभयो कि। फर्स्टमा म धेरै नै कन्फ्युज भएँ, अब गर्ने कि नगर्ने, अब मैले त्यो ठुलो पर्दामा त्यसमा कसरी हुन्छ र मैले एक्टिङ गरेको छुइनँ कहिले पनि भन्ने भयो मलाई। अनि भएपछि उहाँले के भन्नुभयो भने होइन, मैले खोजेको लुक्स, मैले खोजेको क्यारेक्टर जुन हो मैले त्यो तिमीमै देख्छु हर्षिका, तिमीले गर्न सक्छौ, किनभने तिम्रो फोटोग्राफ्सहरू पनि मैले हेरेको छु अनि तिमीले ऱ्याम्प सोजहरू त गरिरहेकै छौ भनेर भन्नुभएपछि अनि मलाई पनि यसो सोचेँ, त्यो पनि अब मेरो लाइफको सबैभन्दा ठुलो कुरै होला जस्तो लाग्यो। किनभने अब हामी पहिला स्कुलमा हुँदाखेरि प्रशान्त तामाङको एकदमै धेरै फ्यान, उसलाई हुटिङ गरेर ल प्रशान्तले जितोस् जितोस् हुन्थ्यो होइन। अनि ऊ अलरेडी अब इन्डियन आइडल भइसकेको मान्छे। अनि त्यसपछिबाट मैले चाहिँ यस्तो लाग्यो कि अब यो मेरो टर्निङ पोइन्ट होला, लाइफको चाहिँ एउटा टर्निङ पोइन्ट होला, why not. अब यस्तो राम्रो अपर्च्युनिटी आउँदाखेरि पनि म डराएँ, मैले सक्दिनँ है भन्न थालेँ भनेदेखि त मैले लाइफमा अगाडि नै बढ्न सक्दिनँ जस्तो लाग्यो। अनि त्यसरी मेरो मुभी करियर स्टार्ट भयो। अनि अब गर्दै आउँदाखेरि अहिलेसम्म यहाँसम्म पुगेको छु। परिवारको मेरो कोही पनि मान्छेहरू पर परसम्म पनि यो फिल्म इन्डस्ट्रीको कहीँ पनि हुनुहुन्न थियो। अनि कस्तो भयो भनेदेखि त्यो कारणले गर्दा इभन मैले मेरो मुभी रिलिज हुन लागिसकेपछि, मुभी गरेर आइसकेपछि मेरो बुवालाई भनेको कि म सुटिङ गरेर आएको छु है बुवा, मैले मुभी गरेँ भनेर, गाली गर्नुहुन्छ भनेर।
एउटा कुरा हामीलाई नढाँटिकन इमान्दारी साथ भनिदिनुहोस् है, जसको अब यो विशेष गरी नेपाली चलचित्रमा र हामीले अन्त पनि सुनेका छौँ, पढेका छौँ, हिन्दी लगायत अब अङ्ग्रेजी चलचित्रमा पनि नवप्रवेशीहरूलाई जसको चाहिँ पारिवारिक ब्याकग्राउन्डमा कोही पनि फिल्म क्षेत्रमा छैनन्, उनीहरूले चाहिँ निकै खालको सम्झौता गर्नुपर्छ, विशेष त नायिकाहरूले एउटा निर्देशक निर्माताको चाहिँ ओछ्यान नजिकसम्म पुग्नुपर्छ भन्ने खालका गुनासो सुनेका छौँ, पढेका छौँ। हर्षिका श्रेष्ठले यो दिन भोग्नु पर्यो परेन? सिधा इमान्दार भएर भनिदिनुहोस् ल।
यस्तो हो कि किनभनेदेखि अब म मुभी मेरो परिवार पर परसम्म नभए पनि जुन मेरो एउटा बोल्डनेस के भयो भनेदेखि म एडिटिङ फिल्डबाट आएको भएँ, यो एडिटिङ भनेको यही मुभीकै इन्डस्ट्रीभित्रकै भयो, त्यही भएर मलाई केही सर्टन सर्कलहरूले चिनिसक्नु भएको थियो, ल यो केटी लुक्स वाइज पनि राम्रो छ है भन्ने भइसकेको थियो। अनि अब मैले एकदमै म मुभी गर्छु त्यो गर्छु भनेर म यो फिल्डमा आएकै होइन कि, सायद लाग्छ अब एकदमै गर्छु, मरिहत्ते नै गर्छु, यो बाहेक केही छैन भनेर देख्ने त्यो सपना देखेर आउने बहिनीहरूले सायद गर्नुभएको हुनसक्छ होइन। अनि त्यो मलाई प्लस पोइन्ट त्यो पनि भयो, मैले एउटा राम्रो ठाउँबाट राम्रो एउटा डाइरेक्टरसँग होइन, मैले उहाँले चाहिँ मलाई एउटा अहिले पनि छोरी जस्तो गरेर, जस्तो म लास्ट टाइम मेरो सर्जरी हुँदाखेरि मलाई भाउजू आफै लिन आउनु भएको थियो, दसैँमा टिका लगाउन उहाँले होइन बोलाउनुहुन्छ। सो त्यसरी मैले इन्डस्ट्रीमा ब्रेक पाएँ। अनि त्यसपछिबाट मैले त्यो तपाईँले भनेको क्वेसनको आन्सरमा के भन्छु भनेदेखि अब त्यो सम्झौता गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने आफूमा डिपेन्डेबल हुन्छ। किन डिपेन्डेबल हुन्छ भने मैले पहिला पनि बारम्बार भनिरहेको हुन्छु, कुनै एउटा नाबालिग युवती, एउटा नाबालिग केटी मान्छे यो फिल्म इन्डस्ट्रीमा होइन हिरोइन बन्ने लेभलमा त आउँदैन। अनि अहिले त झन् यति धेरै एजुकेटेड एक्ट्रेसहरू आउनु भएको छ भनेपछि ल यो मुभी इन्डस्ट्रीमा आएपछि त उहाँको त यति सोच्ने, यति समझ, त्यति लेभलको त हुन्छ नि, मैले के गर्दा चाहिँ ठिक हुन्छ भनेर उहाँले होइन अब नेपालमा कानुन छ, ल छ, उहाँले होइन एकचोटि ल यसले मलाई यस्तो गर्यो है भनेर भनेपछि कति धेरै होइन मिडियामै छ, तपाईँहरू मिडियाहरू हुनुहुन्छ होइन, सपोर्ट गरिन्छ नि त। त्यही भएर अब कसैसँग त्यो जबरजस्ती त्यो भन्ने कुरा हुँदा पनि हुँदैन। र मलाई मन छैन भनेदेखि मैले गर्दिनँ भन्न त पाएँ नि, सबैको आफ्नो फ्रिडम छ लाइफ। अनि त्यो सम्झौता गर्ने नगर्ने भनेको चाहिँ त्यो पर्सनल व्यक्तिमा उ गर्छ कि।
हामीले यसरी पनि बुझ्न सक्छौँ कि अभिनय क्षमता कम भएकोले छिटै चर्चामा आउनेहरूले एउटा प्रयोग गर्ने माध्यम मात्र हो।
म चाहिँ अब तपाईँले भनेको पनि केही हदसम्म ठिकै हो, किनभनेदेखि उहाँहरूले अब रातारात हिरोइन हुन कसलाई सोच हुँदैन र सबैले सपना देख्ने कुरा हो यो। इभन है म एक्ट्रेस हुँदाखेरि मेरो अब त्यो मलाई हेर्न आउनुहुने, सुटिङमा आउनुहुनेहरूले कतिजनाले मलाई ल हामीलाई सानो रोल दिनुहोस् न त्यो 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 भनिरहन्छ होइन। भनेपछि त्यो स्क्रिनमा आउन पर्दाको लोभ सबैलाई हुने त्यो चिज हो, तर अब आफूले कसरी गर्ने त्यसमा, त्यो बाहेक पनि धेरै फिल्डहरू छ। अब म यति नै गरेर आफ्नो नैतिकतै त्यागेर आउँछु भन्नेहरूलाई मेरो भन्नु केही छैन। मैले अहिलेसम्म लाइफमा त्यति गर्नु पनि परेन, भोलिको दिनमा कसैले अफर त्यस्तो गर्नुभयो भनेदेखि होइन अनि मैले के भन्ने हो भन्ने मसँग त्यो वर्ड पनि एकदम सेन्टेन्सै रेडी छ होइन। सो त्यो डिपेन्डेबल भनेको त्यो केटीमा पनि गर्छ क्या।
अनि आजकल नेपाली सिनेमामा बहुत चलेको छ यो, हामी सभ्य भाषामा ग्ल्यामर भन्छौँ, अब कसैले नग्नता भन्छन्, अर्थात् भल्गारिटी जेसुकै भनौँ। यो विषयमा कुराकानी गर्दाखेरि नायिकाहरूले जवाफ दिने कुरो हुन्छ कथाले मागेको, अनि कथाले कसरी माग्छ, के माग्छ, भोलि मान्छेले माग्यो भने के होला?
अब त्यो चाहिँ के भन्छु भने स्क्रिप्ट भन्ने एउटा स्क्रिप्ट राइटरको थट्स हो।
अनि त्यो स्क्रिप्ट राइटरको थट्सलाई डाइरेक्टरले डाइरेक्सन गरेर त्यो कुरा निकाल्न खोज्ने हो। र हामी एउटा कठपुतली नै हो डाइरेक्टरको हिसाबमा नाच्ने, तर त्यो कठपुतलीमा पनि हामीमा त्यति धेरै मेन्टालिटी त छ नि। मलाई त्यो सिन मैले ल गर्न सक्दिनँ, मैले भोलिको यही कुराहरू मैले मेरो बुवासँग मेरो फ्यामिलीसँग बसेर हेर्नुपर्छ भनेर मैले इग्नोर गरेँ भनेदेखि उहाँहरूले मलाई जबरजस्ती गर त भन्नुहुन्न होला, अब यति होला, त्यसको लागि मैले त्यो मुभी नै छोड्नु पर्ला, त्यो अलग कुरा हो होइन। तर त्यस्तो एकदमै कथाले माग्यो भनेर आफूले पुरै दिनुपर्ने त्यो गर्नुपर्ने छ जस्तो मलाई लाग्दैन।
हामी कामना पनि गर्छौँ कथाले मागेसम्म दिनुहोस्, तर मान्छेले मागे जति नदिनु होला, अरू एउटा आग्रह पनि भयो यहाँ। राम्री हुनुहुन्छ, सुन्दरी हुनुहुन्छ, उसै पनि नायिका राम्री हुने नै भयो, त्यसमाथि अझ विशेष राम्री हुनुहुन्छ यहाँ। अनि के छ यो प्रेम प्रस्तावहरू आउने, शुभेच्छुकहरूले फलो गर्ने, सताउने कतिको गर्छन्?
Thank you so much तारिफ पनि गरिदिनु भएकोमा। डेफिनेटली त्यो हुन्छ नै एउटा केटी मान्छेलाई होइन गर्ने। अब फेसबुकहरूमा त हिजोआज इजी छ, म्यासेज गर्यो, अब नम्बर लिक हुन्छ, के हुन्छ के हुन्छ भइरहेको हुन्छ होइन। छ आउँछ नि त्यो प्रेम प्रस्तावहरू, मलाई तिमी यति मन पर्यो यस्तो उस्तो भन्ने आइरहेको छ त्यो।
त्यस्तो आउँदाखेरि कस्तो लाग्छ तपाईँलाई, के फिल हुन्छ कि प्रेम प्रस्ताव आयो भनेदेखि रमाइलो लाग्छ कि रिस उठ्छ कि के हुन्छ?
होइन, एक्चुली म त्यो रिप्लाई नै दिँदिनँ, अनि रमाइलो पनि लाग्दैन मलाई, रिस पनि उठ्दैन त्यति धेरै होइन। म त्यो कुराहरूलाई केयर गरेर अब अगाडि नै गर्दिनँ, लग्दै लग्दैन।
त्यसो गर्दाखेरि तपाईँको दर्शकहरूको, तपाईँको शुभेच्छुकको मन दुख्दैन र?
यस्तो हुन्छ किनभने दर्शकमा पनि जस्तो त्यो दर्शक त्यो मुभी हेरेर प्रेम प्रस्ताव गर्ने भनेको उहाँ भनेको मेरो त्यो रियल दर्शक हो भनेर म मान्दिनँ। किन मान्दिनँ भनेदेखि इभन मलाई त्यही भिडमा होइन र मन पराउने दर्शक यस्तो खालको पनि हुनुहुन्छ जो मदेखि एजमा ज्यादा हुनुहुन्छ होइन, जसलाई मैले सायद होइन आन्टी भनेर, माइजू भनेर, अङ्कल भनेर त्यसरी मैले सम्बोधन गर्न सक्ने दर्शकहरू पनि हुनुहुन्छ। उहाँहरूले मलाई जहिले पनि प्रगतिको कामना गर्नुहुन्छ होइन, फेरि पनि तिमीलाई यस्तो यस्तो क्यारेक्टरमा यसरी देख्न पाऊँ है भनेर भन्नुहुन्छ, छोरी भन्ने दर्शक हुनुहुन्छ। अनि त्यो यो एकदमै ल I love you नै भन्नुपर्ने, मैसँग जाऊँ बिहे गरौँ भन्ने खालको त्यस्तो खालकै दर्शक मात्रै दर्शक हो भने म भन्नै रुचाउँदिनँ।
तर यस्तो हो नि त, अब जस्तो तपाईँको फिल्म सबै काकीहरूले, हजुरआमाहरूले, माइजूहरूले मात्रै हेरेर पनि त भएन, अब युवकहरूले, एउटा केटाहरूले हेरेपछि राम्रो लागेको कुरा राम्रो छ भन्न त पाइन्छ नि, त्यो अपराध त होइन होला नि फेरि, होइन र?
त्यो पाइन्छ, त्यो मजाले पाइन्छ, राम्रो लाग्यो हर्षिका एकदमै भनेर भन्दाखेरि होइन मलाई पनि खुसी लाग्छ त्यस्तो होइन। इभन कति धेरै मेरो फेसबुकमा कस्तो ह्यान्डसम ह्यान्डसम केटाहरू पनि साथीहरू हुनुहुन्छ, अनि मैले पनि तारिफ गरिदिन्छु, तपाईँको कस्तो लुक्स कस्तो राम्रो भनेर भन्छु होइन। अनि कोही अब कति धेरै एजुकेटेड हुनुहुन्छ होइन, अनि कस्तो राम्रो मार्क्सहरू लिएर आएर पढ्नु भएको भनेर भन्छु। त्यो तारिफ गर्नु भनेको एकअर्कालाई स्वाभाविक हो, त्यो राम्रो छ। तर त्यो एकदमै ल इभन यस्तो पनि हुन्छ क्या कहिलेकाहीँ त अब एकदमै एकहोरो म्यासेज गर्यो गर्यो अनि क्वेसन के थाहा छ, खाना खानुभयो हर्षिकाजी, सुत्नु भएको छैन हर्षिकाजी। अनि मलाई घरिघरि लाग्छ कि होइन मेरो घरमा त चामलै सिद्धिया छ, तपाईँ बोरा बोकेर आउनुहोस् भन्दिनँ मलाई लाग्छ कि त्यो भनेको अननेसेसरी वाहियात कुराहरू हो क्या। अनि उहाँहरूलाई म एभ्री टाइम रिप्लाई दिएर बस्नु सक्दिनँ, यो कुराहरू उहाँहरूले पनि बुझिदिनु भयो भने म धेरै खुसी हुन्थेँ होइन।
पक्कै पनि हाम्रो आदरणीय दर्शक महानुभावहरूले बुझ्नुपर्ने कुरा, किनभने एउटा सेलिब्रिटी भइसकेपछि उहाँहरूले धेरैजना दर्शकको मन राख्नुपर्छ र प्रत्युत्तर नदिएमा रिसाउनु पनि मिल्दैन, यो बुझ्नुपर्छ। अनि अर्को एउटा
गाली
त्यस्तो म त्यही कुरा जोड्न खोज्दै थिएँ, त्यसरी हो रिप्लाई नदिँदाखेरि अर्थात् उहाँलाई प्रत्युत्तर नगर्दाखेरि कुनै त तपाईँको दर्शकले, फ्यानले, शुभेच्छुकले एउटा हदैसम्म गिरेर भनौँ न, एउटा व्यक्तिगत जिन्दगीलाई असर पर्ने गरी पनि केही हरकतहरू गरेको छ? त्यस्तो घटना कुनै छ?
गर्नुभएको छ होइन।
बताउन मिल्छ?
कस्तो भनेदेखि उहाँले एकदमै अश्लील फोटोजहरू, अश्लील त्यो वर्ड्सहरू त्योहरू होइन मलाई एकदमै बारम्बार म्यासेज गर्ने। इभन मलाई मात्रै होइन, मेरो बहिनीलाई, मेरो अब उसले मैले गरेको फोटोहरूबाट, पोस्टहरूबाट कति मेरो आफन्त हो भनेर थाहा पाउँछ नि, उनीहरूलाई समेत गरेको छ क्या। अनि गरेको छ, अब कति ब्लक गर्यो होइन, फेरि अनि अर्को अर्को आइडीबाट होइन, तर त्यो मान्छेको बोल्ने त्यो नेचरहरूले त्योहरूले यही मान्छे हो भनेर चाहिँ मैले चिन्थेँ कि, त्यस्तो पनि भएको छ।
त्यस्तोहरूलाई कसरी ह्यान्डल गर्ने गर्नुभएको छ?
अब कसरी गर्ने, एउटा त नेपालमा साइबर क्राइम भनेर पनि आएको थियो होइन, अब त्यतिसम्म म चाहिँ पुगिनँ होइन। पछिबाट त मैले ए होस् है अब यो मान्छे यस्तै हो, कहिले उनी गर्ने हो, त्यतैतिर लाग्यो भनेदेखि त अब आफ्नो पनि मुड अफ भनेर अनि इग्नोर गर्ने गरिरहेको छु एकदमै।
पछिल्लो समय निकै चर्चामा आएको चलचित्र मेरी कुसुमको यसको रिलिज डेट कहिले छ र यो कस्तो चलचित्र बनेको छ, को कसले गएर हेर्न सक्छ, यसको बारेमा थोरै एकपल्ट जानकारी दिनुहोस् न।
यसको हाम्रो मेरी कुसुमको रिलिज डेट जेठ 25 गते मे 5 छ र यो सपरिवार गएर हेर्न सक्नुहुन्छ। र यो एकदमै अब तपाईँले मुभी भनेर त्यही हुन त जुन पनि मुभी हेर्नुहुन्छ त्यो मुभीले दिने तपाईँलाई के हो र, केही नै होइन नि, इन्टरटेनमेन्ट हो। अनि त्यही हो, तपाईँले आफूले जुन पे गरेर हेर्नुहुन्छ तपाईँले इन्टरटेनमेन्ट पाउनुहुन्छ। इभन एक्सन ज्यादा मन पराउने मान्छेहरूलाई एकदमै नयाँ खालको चिजहरू यसमा गरिएको छ, त्यो पनि तपाईँहरूले पाउनुहुन्छ। अनि अब अन्तमा के भन्न, म मेरी कुसुम भनेर होइन, एउटा हाम्रो समीर भन्ने क्यारेक्टरको मात्रै कुसुम, जस्तो मोहन बोगटी दाईको मात्रै कुसुम, म चाहन्छु सारा नेपालीको कुसुम हुन पाऊँ होइन। सबैले अब मेरी कुसुम होइन हाम्री कुसुम भनेर मलाई पनि माया गरिदिनुहोस्। र सँगै अब एउटा नव प्रस्तुतिको रूपमा मोहन बोगटी दाई हुनुहुन्छ, उहाँलाई पनि तपाईँहरूको सपोर्टको एकदमै खाँचो छ। किनभनेदेखि अब लुक्सले गर्दाखेरि, एक्सनले गर्दाखेरि इभन उहाँले यो मुभीमा एउटा एज अ प्रड्युसर पनि आउनु भएको छ होइन। र अब धेरै दुःख गर्नु भएको छ, त्यही हो, सुटिङमा हामीले धेरै दुःख गरेर गरेका छौँ। भोलि गएर एप्रिसिएट गरिदिनु भयो भनेदेखि फेरि आउँदो दिनहरूमा उहाँलाई पनि एउटा ऊ मिल्छ कि बल मिल्छ कि ल म फेरि पनि होइन नेपाली फिल्म इन्डस्ट्रीमा काम गरौँ, इन्डस्ट्री अब राम्रो छ भन्ने उहाँलाई पनि हुन्छ होइन, ताकत आउँछ। सो तपाईँहरूको माया, ब्लेसिङ र एकदमै अब जेठ 25 गते चाहिँ अब तपाईँको छेउछाउको कुसुम को हुनुहुन्छ, छिमेकी कुसुम हुन्छ कि अब आफ्नो दिदीबहिनी कुसुम छ कि, सबै कुसुमलाई लिएर होइन, किनभने एकदमै कमन नाम हो, कसै न कसैको फ्यामिलीमा एउटा न एउटा कुसुम त भइहाल्नुहुन्छ। त्यो सबै कुसुमको फ्यामिली गएर हेरिदियो भनेदेखि त एकदमै हामी सार्थक सम्झिन्छौँ आफूलाई।
हुन्छ त हामी पनि आग्रह गर्छौँ हाम्रा दर्शक महानुभावहरूसँग, जसले सुनौलो नेपाल .com हेरेर बस्नुभएको छ, उहाँहरूले अब हर्षिकालाई मोहन बोगटीजी अथवा समीरले मात्रै होइन, सबैले आफ्नो कुसुम ठानिदिनु होला र यहाँको चलचित्र विगत चाहिँ अन्य चलचित्र चाहिँ सफल बनोस् र आगामी भावी दिनहरू पनि अझै सफल बन्दै जाउन्, अझ चाहिँ राम्रो काम हुँदै जाओस्, हामी कामना पनि गर्छौँ। जाँदा जाँदै हाम्रा दर्शक महानुभावहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
मैले भन्नुपर्ने कुराहरू सबै कुराहरू मैले भनिसकेँ जस्तो लाग्छ, किनभने जेठ 25 गते हाम्रो रिलिज छ, त्यही हो, थिएटरसम्म गएर मुभी हेरिदिनु होला। एउटा कलाकारलाई लाइफमा के चाहिँदो रहेछ र मैले कति धेरै सोध्छु कि अरू फिल्ममा जाउँ, अरू काम गरौँ भनेर सोच्दाखेरि पनि म फेरि बार बार यही फिल्ममा फर्केर आएर यही आफूलाई अझै पनि सिक्दैछु, बनाउन खोज्दैछु होइन। सायद मबाट केही त्रुटिहरू केही भएको छ भने पनि तपाईँले मुभी हेरेर होइन, ल होइन हर्षिका यस्तो छ, तिमीले आउँदो दिनमा यो सुधार्नुपर्छ भन्ने सुझावहरू पनि पाऊँ। तपाईँले मलाई फेसबुकमा पनि म्यासेज गर्न सक्नुहुन्छ, मेरो फ्यान अफिसियल पेजमा पनि तपाईँले म्यासेज गर्न सक्नुहुन्छ। त्यही हो, हेरिदिनुहोस्, माया गरिदिनुहोस्, मनमा राखिदिनुहोस्। कलाकारलाई चाहिने त्यो माया, प्रेम, यहाँहरूको आशीर्वाद हो।
हुन्छ त यो व्यस्त समयको बावजुद पनि यो फिल्म रिलिज गर्ने त्यो तयारी एउटा यो हतारको बिचमा पनि यहाँले जुन अमूल्य समय दिएर यो गरिमामय उपस्थिति जनाइदिनु भयो र आफ्ना असाध्यै रमाइला भएर कुराकानी राखिदिनु भयो, यो उपस्थितिको लागि यहाँलाई हार्दिक धन्यवाद।
यहाँलाई पनि एकदमै धेरै धन्यवाद। र हामीलाई क्यामेरामा उतार्नु हुने हाम्रो दाइलाई पनि धेरै धेरै धन्यवाद। सुनौलो नेपाल .com एकदमै धेरै धन्यवादको साथमा म शुभकामना एकदमै दिन चाहन्छु। आउँदो दिनहरूमा यस्तै रोचक प्रोग्रामहरू लिएर आउनुहोस्, अझै धेरै रमाइलो प्रोग्रामहरू, अझै धेरै रमाइलो गफहरू गर्न मलाई पनि बोलाउनुहोस्। त्यति नै भन्न चाहन्छु। आगामी दिनमा एकदमै राम्रो सुनौलो नेपाल .com पनि अनि मेरी कुसुम प्लिज तपाईँहरूको हातमा छ।
हस्त धन्यवाद।